नाथाय नमः। ओम गुह्येश्वरी वे नमः। ओम दक्षिणकाली वे नमः। ओम शोभा भगवती वे नमः। ओम करुणाकेश्वर महादेवाय नमः। बुढानीलकण्ठ देवताभ्यो नमः। ओम घरका कुल।
धेरै भयो। ल
अब त्यो माटोमा त्यो माटो चाहिँ निकाल्नु त त्यो बोराबाट।
के भयो बोक?
ओम ऋतिक हो त्यो त्यहाँ बाहिर राख्नु न, हो त्यो हो त्यहाँ राख्नु न। ओम ऋतिकाय नमः।
दादासँग बस्यो
अब दाउराको भारलाई
दादा त्यहीँ उभिउ न। ल भयो ल,
हो, अब त्यो उखुलाई त्यो बाहिर त्यो उखुलाई त्यो उखुलाई
त्यहाँ ममासँग गयो भिडियो। ल भयो, उसलाई छोडिदिनु।
उता गएर पूजा गर्ने।
यहीँबाट गरेर होइन पहिला।
मान्छे आउँला। भयो त्यो।
मैले खामतिर ल्याएको थिएँ।
ल
खै यो
अब यता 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 बस।
ज्ञानी हुनु, फुपूहरूको मुख अलि
रोजिना,
त्यो सोफाको निकाल्दैन।
उतार्नु पर्यो, हेर्नु, टाउको ठाडो पारेर निरोगी हुनु, बाबा मम्मी सबैलाई माया गर्नु है,
फुपूहरू जस्तै बोल्नु भन्छ।
ल अब अर्को कन्यालाई पनि
धेरै पढ्नु। दुईटा हातले लिनुपर्छ।
दुईटा हातले हो।
ल आऊ रक्षा, आऊ। जन्मिया त हो नि यिनीहरू।
ब्ल्याकिस भएछ।
ज्ञानी हुनु, निरोगी हुनु, धेरै पढ्नु।
मामै देखेको छैन अरे, प्रदेशको मामा त हामीले देखेका थियौँ।
ल यिनीहरूलाई जुठो मुख
को देखाइदिनु?
यसको मामाहरू अहिले किन कहाँ खान दिने हो, अहिले चाहिँ काम लाउने हो पहिला।
राख्नुपर्छ एउटा एउटा भयो नि सेल। होइन हजुर। ल अब को?
ल ल
अब शोभा रोजिना।
रोजिना, ए
सरू।
ल निरोगी हुनु।
पोते पनि लगाइसकेको छैन।
यो भान्जालाई पनि उ गर्नु, त्यो भार चल्छ दाउरा, दाउरा र उखु चल्छ।
भर्खर अघि भर्खर हजार हजार फेरि।
आऊ।
अब नेक्स्ट सृजा, नेक्स्ट टर्न है अब।
सल हराइसक्यो कता राखेको?
सिजर के अरे, ऊ सबै कहाँ राखेको, कहाँ कति हाल्छ?
अब अर्को पालि फेरि हामी आउनुपर्छ कसार बटार्न है प्रेक्षा।
मैले कपडा किनेको, कपडाको पैसा आयो।
प्रेक्षा सुन्छौ कि सुन्छेन? पोहोर रोजिनाको कसार बटार्न, यसपालि
वर्ष वर्ष लगालग हुनुभयो, यो वर्ष सकिन लगाइहाल्यो।
रोजनले पनि बिहा गर्नु भनेको छ अर्को वर्ष।
रोजनको झन्
यसको पैसा कहाँ, यसको मान्छे यही पैसाकैमा।
रोजनको त रेडी छ अरे नि।
अब को हो?
भान्जो भारो चल्छ अहिले।
पकेटै छैन।
अनि खोइ अरू
भगवान रक्षा गर्नु, निरोगी हुनु। धेरै पढ्नु।
ल तँलाई त दक्षिणै भएन।
अपेक्षा चकट राख्दैन, एउटा चकट राख्दैन। उठ्यो दिएन, उठ्यो साइडमा छ त, बसिरहेको थियो, उठाउँछ उठ्यो।
पछाडि पनि त छ नि त्यहाँ बसिरहेकोलाई उठायो।
मान्छे सधैँ निरोगी हुनु।
म राखिदिन्छु के छोरी।
हाम्रो घरमा बाजा बजे कहाँ बज्यो?
अर्को घरमा, हाम्रो घरमा आजदेखि बस्छ बाजा।
अझ पैसै छैन।
छ छ, किन छैन? बाहिर राख्नु आउने कि अडिन्छ कि भनेर।
यहाँ भएकोले
हामीले पनि दक्षिणा ल्याएको छैन।
पाइँदैन।
अनि दक्षिणा ल्याएको छैन, हामी त उल्टो दिनु पर्यो नि त।
होइन, यो होइन, यस्तो हो, यो साइडको टिका खाली निधार खाली निधार नबस्ने भनेको।
खाली हात तल यसो सल्लाह लगाएर गरे जस्तो गर्दा हुँदैन।
के यो उ गर्नुपर्ने।
अब हाइट चाहिँ धेरै नबढ्नु।
उसलाई हाइट बढ्यो भनेर कत्रो पिर लागेछ, प्रज्वल दादा भन्दा सानो छ।
विदेश गयो भने हाइट देखिँदैन भाइ, बढ्नै पर्छ अलिकति। अलिकति यो मासु लगाएपछि।
कसलाई लाउनु?
मम्मी मम्मी
शान्ति।
आशीर्वाद चाहिँ दिने हो अहिले।
हो, गुरु फुल साइडमा छ।
खोइ अब शरणागतम देवम परिपूर्ण शुभ सुशान्ति।
मामा।
ल अलिकति तपाईँ लागेको कि
कति राम्रो।
लिप्सी पनि लगाएर आएर हुन्छ।
सर्वदुःखानां
हेर न उतापट्टि।
शरणागतम देवम परिपूर्ण सुशान्ति।
बेहुलोलाई त टिकै लगाइदिएर
छ छ।
पालो आउँदैछ।
ल अब सबै भयो। जगत हिताय कृष्णाय। अब लातलाई
ए हिजो किन
अब एकैछिन 5 मिनट।
दुलैलाई अर्को गीत थियो, सानो
रतन तिमीलाई कति बजी बोलाएको छ?
तिनीहरू 12 बजी बिचमा।
र ती सानो लगाइदिनु ठिक्कको।
ए त्यही लागि त अर्को लागि।
हो, त्यो।
सबैलाई माया गर्नु, धेरै पढ्नु।
ल दिइराख्नु सबैजना।
चप्पल छ होला त्यहाँ।
यसो दाउराको छिस्कले यसो
उठाउँदा हुन्छ, सबैजना आए भइहाल्यो नि, यहाँ वरिपरि सबै बस्ने।
दाउरा छ बाबा।
बिस्कुन सुकाउने तयार, दाउराको भार उठाउने तयार है, पसार बटार्ने तयार, सबै थोक तयार भयो है।
अहिले तयार मात्रै हो, रेडी मात्रै हो।
ल मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्षो मङ्गलायो तनहरि तारालङ्गे सुदेव लग्नं विद्याबलं दैवबलं दैवबलं शुभ साई शुभ मुहूर्त शुभ समय भयो। ल उठाउने धान ती नानीहरूलाई धान उठाउनु पहिला उठाउ खनाउन लाउने, यसो चलाउने, चलाउने दुईटै हो। अब त्यही टपरीमा उठाउने। ल अब कलश उठाउने, होइन हो उठाउ उठाउ। ल माटो खन्ने, त्यही नानीहरूलाई दिने है, नानीहरूलाई। उठाउन लाउने टपरी। अब त्यो दाउराको भार उठाउने, ल उखुको उखु उठाउने, राख न राख, उखु छोएर ल जाऊ। ल अब पाक चाहियो। ल पाक।
के चाहियो?
ल अब
नानी एकछिन एकछिन चलाइदियो सिजा, दुवैजना चलाइराख त। होइन मलाई नहेर्दा पनि चलाउ चलाउ चलाउ।
ल अब अरूले बनाउने ल्याउँछ नि।
बढ्न रोकिसक्यो होइन, बिस्तारै बढिरहेको हुन्छ थाहा हुँदैन, तर एकदम बढ्दैन।
ल सबै
ल फुपू त्यहाँ बिचमा जानु पऱ्यो, कराइमा पर्छ होला फेरि।
ल यो गणेशमा 7वटा, एउटा ठुलो 6वटा सानो
अरू एक्स्ट्रा पनि बनाउँदा,
अरू एक्स्ट्रा चढाउनु बनाउनु भयो, 7वटा चाहिँ यहाँ राख्ने। सबै
चकटी चाहियो है।
छेउमा हो। ल प्रसाद मजाले है, डल्लो राम्रो हुनुपर्छ, अलि त्यो खुदोलाई टन्नै हाल्छ। नानी धान यता देखिनु पर्छ है।
अब त सबै पूजा सामान सबै
लग बाबु फटाफट काम गर, त्यो मोबाइल दिए यता काम गर।
अब भान्जालाई यो माटो र दाउरा चाहिँ तल लानुपर्छ नि, भान्जाको काम हो। अघिको दाउराको अनि उतो माटो त्यो जग्गामा मिसाउनु पर्छ।
सानो लड्डु बनाउने।
म चाहिँ बहिनी जाने त को जाने?
के गर्नु?
अबिर केसरी सबै बिना छैन, अबिर केसरी भिज्निहाल्छ।
बाइक लिएर आइनु
टपरीमा हाल्ने हो कि?
तलै लाने, तलै तलै।
रेखीको गइसक्यो है तल।
एउटा अबिर एउटा केसरी।
मम्मी रेडी हुँदै गर्छु।
म रेडी नै छु नि।
त्यो के गर्नु पर्ने?
बनाइछु है, त्यहाँ तल अलिअलि मात्रै राखेर सबै।
त्यो पेरुङ्गोमा माछा हाल्नुपर्छ, पालुङ्गोको साग हाल्नुपर्छ।
एउटा गणेश चाहिँ ठुलो बनाउनु पर्छ है। सबभन्दा ठुलो गणेश, अनि अरू चाहिँ एउटै साइज भए पनि केही हुँदैन। तताउनु पर्दैन, ल हालिहाल्छ।
पुग्दैन नि त त्यो।
पुगेन।
पुगेर अर्कै डल्लो हाल्यो त।
किनभने त्यो पिठो छ नि।
ठुलो बनाउँदा यता बनाउँदा त्यो त ठिकै छ। कस्तो पोल्दो रहेछ नि लड्डु भन्दा।
अनि अरू पनि लसुन प्याज हाल्नु भरे खाने त्यो चाहिँ। अलिकति
हात थाप सिजालाई, हात थाप न यसरी ममा
यस्तो गर न।
सबैले आँखामा के पर्यो?
सरलाई भनिसकेको थियो त, भेषा सरबाट केही पनि आएन। ल हुन्छ एकचोटि।
है बाबु तिम्रो खुट्टा यसो गर। यस ल एउटा भिडियो क्लिप है। आमाको इच्छा पुऱ्याइदिए है। भान्जा बाबु।
हामी पनि हजुरआमा हुन्छ।
आफ्नै बनाएको भने कति दङ्ग हेर्थ्यो त, स्वर्गको बाटो त ठक्कै खुल्छ अरे।
नाति भयो नाति लग्यो।
छैन, त्यही छ।
त्यो उनीले लेखिदिएकोमा छैन, माटो भए पनि हुन्छ।
त्यता नजाऊ है।
तिमी त्यो उसमा बुझेर आउँछौ प्रेक्षा।
तेरो मेरो कोठामा होला।
के आउँछ?
मामा
तर दादा।
बाबु सानो चामल हाल्नु नाङ्गो
सिसारी।
एउटै खेर जाँदाखेरि
तर बनाइदिनु पनि बनाएको।
लड्डुमा भन्दा किन यसमा धेरै तातो?
यो अब सबै तातो तातो चिज हुन्छ नि त।
यो पातलो हुन्छ नि त, यो ढुङ्ग्रो पातलो छ नि त।
यो के भन्छ, यो उसको पिठो होइन?
चामल।
यो लिने हो कि
मलाई अघि चिया बसाल्न
झार्ने भयो त।
आमा यहाँबाट
अहिले बसेकै छैन होइन। अहिले त्यो गुरुलाई घरमा
हेर्दै
अरूले गरेको
हो, अहिले चाहिँ
मैले युट्युब हेरेर।
अलि सेलाउनु तातो पनि छ। छैन तातो त ठिकै छ।
पानी
त्यसमा पानी छ। अब त उता म उता धेरै नै भयो चिरा फेरि होला भनेर ठिकै भएछ है। यता हाल्नु भने कालो छ।
ओ भर्चुअल के गर्दैछु बाबु? मैले त्यो कलश भनेको बनाएँ पाँचवटा।
हेरिरहेको।
व्रतबन्ध पनि भोगेर आएको थियो, बिहेमा पनि भोगेर आएको थियो होइन?
सजिलै सक्नुहुन्छ। 2 दिन
व्रतबन्ध पनि भोगेर आएको थियो, आज पनि भोगेर,
वर्तमानमा त यहाँ सँगै त्यही त गरेको के भन्छ कलश सकल काटेर अनि उ गरेर बल्ल अनि ए होइन भिक्षा माग्दाखेरि बल्ल त्यो मान्छे
दुइटै भोगेर आएको थियो कलश पनि। भिक्षा माग्दाखेरि
त्यहाँ नपाएको होला। म त बेलुकातिर तेल 4 बजीतिर गएको जस्तो।
ल चिया खानु म छ पञ्चबल्लभहरू सबै लेखेको छ। त्यो कलशमा पाँचवटा कलशमा पञ्चबल्लभहरू, पानीहरू, दुबोहरू सबै हालेपछि त त्यो कलशको कामै सकिन्छ।
हिजो स्टोरीमा साथीहरू बाहिर भाउजू त हिरो रहेछ।
मैले बनाएको किनकि फर्स्टमा जोइन गर्ने साथै छुट्टी दिएको त भ्याउँछ नि त, अनि सबैजना छुट्टी दियो, रिसेप्सनमा पनि छुट्टी दियो नि। अनि त्यतिखेर।
होइन, मैले अगाडि भनेको छु।
ल
म आएँ भने पनि
हाम्रो मेरो घरबाट पनि मगाएको छु यो।
अलिक लामो थियो।
ओइ, मेरो घरबाट पनि मगाएको छु यो।
ल ल, अलिक माथिबाट यसो।
बाबु
तलको चलाउनु क्या यहाँ पानी
ल तिलोसी सोमतमे एहोसी एवान जोगदाना गन्धदारम गन्धम चन्दन अक्षतान अक्षता पुष्प फुल
ए जाउ त्यो हेर्छ
हिरण्यगर्भ एउटा खुजुरा पैसा
ए यो कता राख्नु यो कलशहरू
खै पानी पो पर्ला जस्तो भयो भोलि अब।
यहाँ छ यहाँ।
अलि तल न्याउला र हावा आइरहेको
हावा फेरि लागेको गर्छ। कामना गाई खेल्छ कामना कामना यहाँ लाभा आएन दाइ।
अघि काटेर ठ्याप पारिदिनु हुन्छ।
लाभा
अघि मैले गर्दै हुन्थ्यो त्यो उछालतिर पनि गङ्गा शान्ति दिदी साथतिर
छैन।
देवा शान्ति सामा शान्ति दिदी। ल लाभा आउँछ उत्तरमा, उत्तरे आकाशे आकाशमा पत्ताले हो पत्तालतिर सर्वे भ्यो नम पत्तालतिर पहिलाको हात दुईटै हातले यसरी दुईटै हातले सबै हो। अलिकति उ त्यहाँ फेरि अघि सेलो कसार राखेको छ नि माथि, उ त्यहाँ माथि दुई हातले। गर्भ होतानासी गर्भ गर्भ आपसी पुष्पनम त्यो दुनालाई हटाइदियो। अब छोपेको दुनालाई छोपिदियो, उता राखिदियो हो त्यहाँ। अब त्यो आगोलाई पूजा गर्ने पुष्पनम भनेर ओम पुष्पनम ओम आदि आज शान्तिको नाम भनेर राखिदिने।
सब
ओम शान्तिको नाम भनेर ओम शान्तिको नाम नाम अब मैले यो भात खुवाएँ भनेर यो घिउ तिल जौ चामल हो त्यहाँ। ओम अन्नप्रदान औँलीमा हाल्ने, औँलीमा ओम अन्नप्रदान ओम अन्नप्रदान चुडा कर्म। अब मैले कपाल काट्थेँ भने एउटा कुचले त्यो आगोलाई यसो छेडिदिने हो, चलाइदिने, चुडा कर्म गरिदिने है। हो त्यसो ओम चुडा कर्म तपाईँलाई चुडा कर्म भद्र कढै भयो। मैले कान छेडिदिएँ भनेर फेरि अर्को कुचले कान छेडिदिने।
सुरु भयो
अब ल यहाँबाट घुमेर गएर उ त्यो दियो सल्का हामीले हालेको
यो के गर्नु यो गुरु सल्काको
मलाई मार्छ भाइ।
ले बाबु सुरुमा ओम देव सप्रेता
त्यो दियो नि।
काम आयो होला नि त, भान्साको काम आयो होला नि त।
पुनन्तु माता।
अब त्यो भान्साको काम आउला नि त।
हजुर हुन्छ भनेर राखौँला अहिले। ओम पुनः देवा इति अर्घ स्थापना। अब त्यो अर्घमा पूजा गर्ने चन्दन अक्षता फुल के के भने ओम अर्घ स्थापना सबै थोक हाल्ने रहेछ।
जल हाल्दा छ
चन्दन अक्षता
कस्तो हावा लागेको।
अनि उ त कच्चा हो त्यहाँको पानी
सुरु भयो।
अर्घ्यम अर्घ
त्यो होइन, त्यहाँ फुल छैन, फुलले गर्न
फुलले फुलले सबैसँग फुल छ त। आचमनम अर्को पानी हो, पुनराचमनम अर्को पानी, पञ्चामृतम पञ्चामृत। अब चन्दन अक्षता फुल गन्धासीन पुष्पानी
एकैचोटि अक्षता पनि फुल एकैचोटि चढाउँदाखेरि भइहाल्छ।
चन्दन अक्षता फुल गन्धासीन पुष्प नैवेद्यान्ते नैवेद्यम समर्पयामि। त्यो नैवेद्य छुइदिए बाबु, चढाइदिएकै छ छुइदिए हो। अनि लास्टमा शुद्ध जल हो ब्रह्म ओम ब्रह्मणे नमः। यसरी पूजा गर्ने है। उतापट्टिको ऋषिलाई ऋषि लडाइँ के हो खै ऋषि देखिँदैन, थाहा पाउने मान्छे यहाँ बस्ने पछि एकछिन छोडिदियो बाबु। ल एउटा फल लिएर यहाँ सिङ्गो फल कहाँ छ यो त? गोविन्दाय नमो नमः। ल उ त्यो हो अब
के अरे?
श्रीकृष्ण अर्पण सूर्यको फल खै अघि मैले टीका लगाएकै छु है। यो फल चाहिँ कसैलाई नदिने, अघि मलाई कल्याण होस्, मलाई वृद्धि होस्, मलाई शान्ति होस् भनेर रहेछ। यो कर्म सकेपछि खाने आफूले बुझ्नु ल भाउजूहरूलाई पनि अघि सबैलाई टीका लागेको ग्रह शान्ति कराव हे सूर्य आदि नवग्रह। मैले यस्तै किसिम यस्तै छोरा पार्वतीले पूजा गर्न सकेँ। मलाई र मेरो परिवारलाई कसैलाई पनि दुःख कष्ट बाधा केही नदिनु बाबु। चढाइदिनु बाबु। ल त्यो लिएर ऊ त्यो चाँदी हामी त्यहाँ ऋषिहरूलाई पनि पूजा गरिन्छ, ब्रह्मा विष्णु महेश्वर प्रजापति सबलाई। ल अनि हात धो। भास्कर रवि विद्याभा देवता एवं सुकृत प्राणहितम होम दिवे इति होम सूत्राणी। एकैचोटि लगाइदियो, एकैपल्ट लगा हो बस। ल 5 मिनट जति नभए हरिम गणानन्द गणपति गङ्गा धुमा शशि गोत्रले प्रकार भएका धुम्र वर्ण भएका रातो पनि होइन कालो पनि शुक्ल वर्ण भएका अर्धकार्य महावीर टाउका नभएका हात खुट्टा मात्रै भएका हेर्दै डरलाग्दा स्वरूप भएका सिंहका गर्भ समरे सिंह दक्षिण छोरा भनेर भएका हे राहु ग्रह मैले यस्तै किसिमको सोह्र पाँचहरूले पूजा गर्न सकेँ। मलाई मेरो परिवारलाई कसैलाई पनि दुःख कष्ट बाधा मैले गरेको यो कार्य सफल हुन्छ। ओम रावे नमः। अब अन्तिममा लास्ट केतु व्रत है एउटा। ओम केतवे नमः आगनं समर्पयामि आगनं आगनं समर्पयामि पादो पाद्यं समर्पयामि अर्घ्यो अर्घ्यो समर्पयामि समर्पयामि पुनराचमनं समर्पयामि पुनराचमनं समर्पयामि पञ्चामृतं समर्पयामि। अब पूजेर नमस्कार गर्ने। ब्रह्मा मुरारे त्रिकण्ठकारी भानु शशि बुधश्च गुरु च शुक्र शनि राहु केतु सर्वाङ्ग नवग्रह शान्ति करावत हे सूर्य आदि नवग्रह भगवान, मैले यस्तै किसिम यस्तै 16 पाँचहरूले पूजा गर्न सकेँ। मलाई र मेरो परिवारलाई कसैलाई पनि दुःख कष्ट बाधाहरू मैले गरेको कार्य सफल होस् भनेको लागि ओम सूर्य आदि नवग्रहभ्यो नमः। पुष्पमालं समर्पयामि। यो फुलको
भयो
ल भन्छ यसलाई उ त्यहाँ बाहिर दो बाटोमा ल। ओम देव नमस्ते स्वाहा। त्यो पूर्ण पात्र ल बाबु, त्यो पूर्ण पात्र यो फल
लगन बेला फेरि के हुन्छ के हुन्छ कि।
हो। अब त्यति बेला 3-5 वटा बाबु हो। अद्य पूर्व सङ्कल्प शिरस्य भारद्वाज सिद्धिको कलश कलश सूर्य आदि नवग्रह पूजनं समर्पयामि पूजन निमित्तकं व्रत निमित्तकम् अपूर्ण भने 6 महिनामा मरिन्छ भन्छन्, तर त्यो होइन कि आफ्नो दोषी सपनाहरू चाहिँ त्यो पुरा होस् भनेर भनिएको
प्रजुले त कति
हो। त्यो दूषित सपनाहरूको निम्ति चाहिँ हो। यसरी गर्नु है, यसरी गरेर अद्य पूर्व सङ्कल्प गर्नु पर्दैन।
न
पूर्व सङ्कल्प भारद्वाज गोत्रो उपन्यास मेष राशि लालबहादुर वर्म मम
अर्को दिनु थप्ने
गर्दैन
श्री सत्यलक्ष्मी मैगणम रातो अक्षर गर्ने बाबु।
कि मिसाउँदै दिने।
अब अघि पो ग्रहको पूजा गर्न तँलाई पहेँलो लागेको चाहिँ हो, त्यहाँ छ कुसाली मालय लब्धेह पूर्व सङ्कल्प भारद्वाज गोत्र उपन्यास मेष राशि शरीरस्य लालबहादुर वर्मणो मम मम फुल मात्रै बस। गन्धासिन पुष्पाणि समर्पयामि। टुल्टो पार बाबु, अघि जस्तै जहाँ थियो त्यहीँ राख बाबु। हो, अब अलिकति जल छ फेरि त्यहाँ हुन्छ। जुनै श्री गुजेश्वरी माताको, श्री दक्षिणकाली माताको, श्रीका पितृदेवताहरूको, घरमा थापित देवताको, राम मन्दिर भगवानको, वेङ्कटेश्वर महादेव वेङ्कटेश्वर मन्दिरको, पिङ्गला स्थानको, कुमारी थानको, आफ्ना आफ्ना घरका कुलका महाराजहरूको, आफ्ना गुरु महाराजको, गौ माताको, सूर्य आदि नवग्रह भगवानको आजको आनन्दको, आजको आरतीको, शुद्ध सनातन धर्मको जय जय जय। राधे श्याम राधे श्याम।
घर काटेर हेर्छु त यो कस्तो होली खेले जस्तो भयो।
Darshan, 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 Darshan. Thank you so much, Darshan.
यो चाहिँ निमन्त्रणा दिशा।
भोलिको लागि हो। सुनाउँछ चाहिँ बहिनीले
पहिला त्यो कापी लिएर
लिएर आउँ, अनि अरू चाहिँ
बाबुले गर्छ, ठिक छ, पहिला सुनाउनु।
हजुरहरूको भएपछि एकचोटि भएपछि है।
हानिरसोपजायते प्रसन्नं चेतसोयासो बुद्धि बलुपतिष्ठति नास्ति बुद्धिरयो तस्य न चायो तस्य भावना न चावता सन्ति न सङ्घर्ष कुतः सुखम्।
यो
टिका।
भोलि
भोलि लाउने अहिले दिने मात्रै भोलि
ल हातमा
यहीँ राख्नु, टेबल राख्नु।
यहीँ राख्नुहोस्। ल नानी, अब
फेरि
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। आयुष्मान प्रज्वल विमलीज्यूका समीपमा स्वयंवरको निमन्त्रणा। परमेश्वरको असीम अनुकम्पाले हाम्री आयुष्मती सुपुत्री सुश्री मेघा पाण्डेको शुभ स्वयंवर समारोहमा वरमाला ग्रहण गरी बक्सन मान्यजनका साथ यहाँको सुखद उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। मिति 2081 साल फागुन 23 गते शुक्रबार, समय बिहान 11:30 बजे, स्थान ग्रान्ड नलिङ होटल रिजोर्ट, गोकर्ण, काठमाडौँ। प्रार्थी श्रीमान सुदर्शन राज पाण्डे, श्रीमती रिता पाण्डे। धन्यवाद।
गुड जब भाइ। आफूले अब त्यो मिलाएर त्यहाँ राख्नु राखौँ, नभए
उता मैका साइडमा राख्नु।
राख्नु त त्यहाँ मिलाएर राखौँ, नभए
एउटा यो चाहिँ हजुर हातमा समाइछु।
यहीँ फुल चढाइदियो भयो, चढाइदिनु।
यसो त्यहाँबाट यसो छुइदिएर कृष्णाय गोविन्दाय नमो नमः। आकाशवतिन्दोयं यदा गच्छति सा वेद सर्वत्र नमस्कारं सर्वमुक्तिवर्ते अखण्डमण्डलाकारं यतो लोकचराचरं तत्फलं दर्शितो येन तस्मै श्री गुरुभ्यो नमो नमः। ल बन्द ल जुन लगाइदिनु
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः। ल अब उता
तिमी बाटो परेछ है।
त्यो पनि क्लियर हुन्छ।
मम्मीको छोरी कि
सबैको हातैमा।
त्यो त त्यहाँ जल छ त कलशमा, कलशमा अलिकति जल छ।
अलिकति जरा मामाको छोरी फर्स्ट होइन? गुड नेम चाहिँ के हो? मानसी।
सबको कम
तिमी बाहेक सबै किनेको। अब चाहिँ यो लाजले चाहिँ
त्यो रेडलाई चाहिँ
रेडलाई बाहिर बाहिर।
बिस्तारै अलिकति लुज गर्नु टाइट भयो, अलिकति टाइट भयो, अलिकति लुज गर्नु। होइन, अझ तपाईँ।
ल, त्यो टोपी टिका अलिकति देखिनु टिका देखिनु।
उसकै हात कामिरहेको जस्तो।
रमाइलो।
सिजन चाहिँ खोइ सिजन। सिजन आऊ। खै त फुक्का चाहिँ। सिधै हाल्छु
ल सबै गुप हो। ल रोजनहरूले गर सास, तिमीले पनि डल डले जस्तो गर न हातले। मधु तिमी पनि त्यहाँ जाऊ न, त्यहाँ जाऊ न, पछाडि जाऊ। अर्को लट जेन्टल बच्चाहरू जाऊ ल।
ए ल है, पानी आयो है।
ल पानी पानी ल।
छैन छैन।
उसले पनि ह्याप्पी होली गर्ने। ल भयो भयो, अब जति पखाल्दै नि हुन्छ।
अब एउटा चुटकीको लागि पानी मात्रै ख्वाल्ल खनाउँछ।
अहिले भान्जालाई ज्वरो आएको क्या अरे।
ल अब सबैजना आउने गरेर है। पानी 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 सबै हाल। ल लास्ट सर्ट है, लास्ट सर्ट। सानी सबैजना आउनु, कोही कोही बसौँ है।
ए जमाइको पानीले
ल भयो,
ल भएन, ल इनफ।
त्यहाँ
ल सक्यो। अब।